हाम्रो बीचमा नेकपा एमाले की नेत्री अष्टलक्ष्मी शाक्य हुनुहुन्छ। अष्टलक्ष्मी शाक्यजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
अहिलेको अवस्थामा नेकपा एमालेको खुम्च्याइ त इतिहासकै कमजोर भयो नि त।
अलि राम्रो आएको है।
नेकपा एमाले आज कुन पोजिसनमा छ? जनताले किन यति धेरै नेकपा एमालेलाई माया गरेनन्?
हो, जनताले माया गरेकै हुनाले नेकपा एमाले बलियो शक्तिको रूपबाट नेपालमा स्थापित हुँदै गएको। तर अब अहिलेको यसपालिको यो निर्वाचनमा नेकपा एमालेलाई ठुलो धक्का लागेको छ
जनता रिसाए, जनता रिसाए क्या तपाईँहरूसँग?
र तपाईँले भन्नुभयो जस्तै अलिकति सानोमा खुम्चिनु परेको छ। यो ठुलो हाम्रो लागि चाहिँ धेरै ठुलो चाहिँ धक्का हो भन्ने लाग्छ। नेकपा एमालेको इतिहासलाई हेर्ने हो भने यो त बलिदानबाट निर्माण भएको पार्टी, त्यागबाट निर्माण भएको पार्टी, दुःखबाट निर्माण भएको पार्टी, जनताको बीचमा अत्यन्तै लोकप्रिय, जनताको बीचमा हिजो लामो समय भूमिगत बसेर धेरैले दुःख त्याग ठकर हन्डर खाएर जेलमेल खाएर बनाएको पार्टी, बलिदान गरेर बनाएको पार्टी, जनताले धेरै माया पनि गरेको थियो, स्थापित पनि भएको थियो, अलि लोकप्रिय पनि भएको थियो। मनमोहन अधिकारीले गर्नुभएको, प्रधानमन्त्री हुँदाखेरि गर्नुभएको काम, मदन भण्डारीले नयाँ ढङ्गले विचारहरू ल्याएर नेपाललाई चाहिँ एउटा सुन्दर नेपाल बनाउने, समृद्धि नेपाल बनाउने जुन एउटा भिजन योजना थियो नै। तर चाहिँ अब भदौ 23 गतेको, खास गरिकन 23 गतेको जुन चाहिँ अब घटना घट्यो, यो त अत्यन्तै चाहिँ अब एउटा सुनियोजित पनि हो र अचानक चाहिँ यो यस्तो खालको घटना घटेर जुन खालको चाहिँ स्कुले भाइ बहिनीहरूको चाहिँ त्यो मृत्यु हुन पुग्यो त्यो बेला, अब त्यो घटनामा त्यो बेलाको प्रधानमन्त्री हाम्रो केपी नै हुनुहुन्थ्यो र नेकपा एमाले सरकारमा थियो, नेपाली काङ्ग्रेस सरकारमा थियो, मिलेर गरिराखेको अवस्थामा जुन घटना घट्यो त्यसैले चाहिँ हामीलाई चाहिँ नोक्सान गरायो भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि त्यो बेला हामीले भनेका थियौँ प्रधानमन्त्रीलाई, कसरी घटना घट्यो, कसरी चाहिँ गोली चल्यो, कहाँबाट चल्यो, यो घटना हुनै नपर्ने हो। सरकारले चाहिँ सबै कुराहरू सूचना सङ्कलन गरेर तयारी गर्नु पर्थ्यो। यस्तो अप्ठ्यारो नआओस् भन्ने, अप्रिय घटना यस्तो खालको नआओस् भनेर सोच्नु पर्थ्यो। र तपाईँ प्रधानमन्त्री भइसकेपछि तपाईँले त सरी माग्नु पर्थ्यो नि त, र तपाईँले तुरुन्तै राजीनामा पनि दिनु पर्थ्यो भनेर हामीले भनेकै हो। तर त्यो हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ यो त अब अत्यन्तै पीडादायी घटना नै हो नि त नेपालको सन्दर्भमा। यस्तो खालको इतिहासै कालो बनाउने, देशै झन् कालो बनाउने यो घटनाले त धेरैलाई पीडा दियो।
होइन, अब आजको दिनमा चाहिँ नेकपा एमाले जुन ढङ्गले अगाडि बढ्न सक्नुपर्ने थियो होइन, त्यसपछिको महाधिवेशनमा पनि होइन नेकपा एमाले नेतृत्व चयनको प्रक्रियामा जुन तरिकाले अगाडि जान सक्नुपर्ने थियो त्यो जान सकेनन्।
यसले गर्दाखेरि
त यद्यपि अहिले तपाईँका पार्टी अध्यक्ष होइन पितृकार्यमा हुनुहुन्छ, उहाँले चाहिँ 11औं दिनको पुण्यतिथिका अवसरमा चाहिँ होइन उहाँलाई पितृलाई तर्पण गरिसक्नु भएको एउटा स्थिति छ, उहाँ पीडामा त हुनुहुन्छ। तैपनि पार्टी भन्ने कुरा, राजनीति भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा थियो, तर एमाले चाहिँ परिवर्तन चाहेन क्या जेनजी विद्रोहपछि पनि, किन चाहेन?
त्यसो पनि होइन। नेकपा एमाले एउटा परिवर्तनकामी शक्ति हो र हामीले त्यसैले पनि हामी अब नेकपा एमाले भनेपछि कम्युनिस्ट पार्टी, कम्युनिस्ट सिद्धान्त विचारबाट अगाडि बढेको पार्टी, अनुशासन कडा अनि सिद्धान्त चाहिँ नि परिपालना गरेर अगाडि बढेको पार्टी तब नै स्थापित भएको, लोकप्रिय भएको हो। तर अब मदन भण्डारीले पाँचौं महाधिवेशनबाट जनताको बहुदलीय जनवादलाई हामीले नयाँ ढङ्गले लानुपर्छ, मार्क्सवादलाई सृजनात्मक ढङ्गले प्रयोग गर्नुपर्छ, नेपालको वर्तमान त्यहाँको चुनौती समस्या सबै हेरेर चाहिँ हामीले नयाँ ढङ्गले सोच बनाउनुपर्छ, नीति बनाउनुपर्छ, कार्यक्रम तय गर्नुपर्छ, जनताको खुसी र सुखीको लागि काम गर्नुपर्छ भनेर त्यो तय गरेर अगाडि बढेकै पार्टी हो। र काम नभएको पनि होइन, लोकप्रिय काम नगरेको पनि होइन, काम भएको पनि थियो। तर चाहिँ के त भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै एउटा समस्या चाहिँ हामीसँग रह्यो, अब अहिले पनि छ। त्यो भनेको चाहिँ हाम्रो नेतृत्व महाधिवेशन पछाडि हाम्रो नेतृत्व अहिले जुन नेतृत्व हुनुहुन्छ अहिले त अब शोकमा हुनुहुन्छ, धेरै भन्न पनि अब मन लागेको छैन। त्यो नेतृत्व चाहिँ मूल नेतृत्व, नेता त थुप्रै छन् तर मूल नेतृत्व चाहिँ परिवर्तन हुन सक्नुपर्छ। परिस्थितिलाई चाहिँ मूल्य स्थितिलाई हेर्दै र सोचमा बदलिनु पर्थ्यो, शैलीमा बदलिनु पर्थ्यो, व्यवहारमा बदलिनु पर्थ्यो। नयाँ सोच र नयाँ भिजनका साथ अझै चाहिँ अब म त नवयुवा पुस्ता भन्छु, अब हामी त तेस्रो चौथोसम्म पनि आइसक्यो भन्ने खालको चाहिँ मलाई लाग्छ। त्यो पुस्ताको भावनालाई, त्यो पुस्ताको चाहनालाई बुझेर चाहिँ एउटा नयाँ सोचका साथ चाहिँ अगाडि बढ्नु पर्थ्यो। त्यसमा चाहिँ समस्या देखियो र त्यसले गर्दाखेरि अब उहाँमा चाहिँ कस्तो भन्दाखेरि अब अरूको सबैको चाहिँ कुरा सुनिदिएको भए पनि त राम्रै हुन्थ्यो। पार्टीभित्रकै पनि अब आलोचना होस्, सुझाव होस्, एउटा नेतृत्वले आफू सक्षम बन्नको लागि, सफल नेतृत्व दिनुको लागि सबैको सुझाव सुन्नुपर्छ, आलोचना सुन्नुपर्छ। त्यो अभाव चाहिँ रह्यो नेतृत्वमा, मूल नेतृत्वमा। र जब सबै कुरा चाहिँ अब डम्मले काम गर्यो, घमण्डले काम गर्यो र पार्टीभित्र अब सबैलाई चाहिँ भनौँ न समेटेर लानुपर्ने सवालमा मेरो मान्छे गुट बनाउने, मेरो मान्छे बनाउने यो ढङ्गले चाहिँ गरिरहँदाखेरि त पार्टीभित्रै पनि त सङ्कुचित भयो नि त। विमतिलाई चाहिँ अलिकति विमतिको कुरा राख्यो भने सुन्नै नचाहने, आलोचना सुन्नै नचाहने नेता त त्यस्तो हुन सक्दैन नि त। किन विचार भनेको एउटा नेताको सबै कुरा मैले मात्रै जानेको छु भन्ने त हुँदैन। यहाँ त विज्ञहरू छन्, योग्यहरू छन्, अनुभवीहरू छन्।
होइन, त्यो अवसर थियो नि त, जस्तो त्यो अवस्था आएको खण्डमा त्यो अवसर थियो, तर नेकपा एमालेकै कार्यकर्ताहरूले, नेताहरूले, प्रतिनिधिहरूले फेरि त्यही नेतृत्वलाई नै रुचाए।
यहाँनिर यहीँनिर हो समस्या, मूल समस्या भनेको के भन्दाखेरि अब नेता, मूल नेता त्यस्तो भयो, तर मूल नेताको चाहिँ भनौँ न उहाँको शैली, स्वभाव, विचार, कमी कमजोरी सच्याउनु पर्ने ठाउँमा पङ्क्तिले त त्यो सहयोग गर्ने हो नि त। एउटा अनुशासित पङ्क्ति, जिम्मेवार पङ्क्तिले त त्यो सच्याउनु पर्ने हो, सहयोग गर्नुपर्ने हो। तर उहाँलाई चाहिँ त्यो सहयोग चाहिँ अब गर्न सक्नु भएन। आम रूपबाट सबैले होइन, फेरि सबैले होइन है, केहीले चाहिँ सहयोग गर्न सक्नु भएन, जसले कारण गर्दाखेरि उहाँले जे जे बोल्नुभयो, गलत बोले पनि, बेठिक बोले पनि, नचाहिने कुराहरू गरे पनि एकदम राम्रो, एकदम राम्रो र एकदम ठिक छ भन्ने ढङ्गले चाहिँ उहाँले साथ दिने काम गर्यो। हो, त्यसको परिणाम पनि हो। तपाईँले भन्नुभयो जस्तै नेता स्वयं चाहिँ आफै सचेत हुनुपर्ने, आफैले चाहिँ मैले के काम गर्ने, के नगर्ने, के गर्नु मैले ठिक हुन्छ, कुन बेठिक हुन्छ भन्ने सोच्नुपर्ने। त्यो पनि उहाँले सोच्नु भएन नेतृत्वको हिसाबले। अर्को भनेको उहाँलाई चाहिँ गलत ढङ्गले साथ दिने, गुटगत ढङ्गले साथ दिने चाहिँ पङ्क्तिहरू पनि केही पङ्क्तिहरू रह्यो, जसले गर्दाखेरि आज एमाले चाहिँ यो स्थितिमा पुग्नु पर्यो। बहुत दुःख लाग्छ, किन भन्दाखेरि मैले अघि पनि भने एमालेको अत्यन्तै इतिहास गर्वपूर्ण इतिहास छ, अत्यन्तै बलिदान इतिहास।
तपाईँले त सक्रिय राजनीतिबाट बिदा लिइसक्नु भएको थियो होइन अष्टलक्ष्मीजी?
मैले यो 11औं महाधिवेशनबाट युवराज ज्ञवाली मैले चाहिँ अब हामीलाई भोट हाल्नु पर्दैन, हामी कुनै पनि पदमा रहँदैनौँ, तर हामी एमाले छोड्दैनौँ भनेर चाहिँ बिदा लिएको छु।
तर अब आज राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई नजिकको सरकार ल्याएको छ होइन। बालेन्द्र शाह 13 गते प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। देशमा चाहिँ एक किसिमको उल्लास छ। यसले सही ट्र्याकमा राष्ट्रलाई अगाडि बढाउन सक्छ कि सक्दैन, कि समस्याहरू आउन सक्छन्, के भन्छ तपाईँको अनुभवले?
अब मलाई के लाग्छ भन्दाखेरि पहिलाको विगतको इतिहास पनि हेर्नुपर्छ। नेकपा माओवादी पनि द्वन्द्वकाल समाप्त भइसकेपछि शान्तिपूर्ण प्रक्रियामा आइसकेपछि एउटा लहर आएको थियो, एउटा विश्वास चाहिँ बढेको थियो, जनताले चाहिँ एउटा ठुलो विश्वास गरेको थियो, यस्तै यस्तै स्थिति नै भएको थियो। तर के त भन्दाखेरि त्यसलाई त टिकाउन सक्नुपर्छ र मुख्य कुरा त देश र जनताको हितमा। यो अब सङ्ख्याको कुरा ठुलो कुरा होइन भन्छु म, त्यसले चाहिँ हो गणितीय हिसाबले यसले चाहिँ असर त गर्छ नै, तर त्योभन्दा पनि देश र जनताको हितमा मैले चाहिँ अब म सरकारमा बस्छु, म काम गर्छु, मैले देश बनाउँछु, देशको सार्वभौमतालाई चाहिँ म रक्षा गर्छु। मैले चाहिँ नयाँ ढङ्गले अहिले जुन भावनाहरू उठिरहेका छन्, नयाँ नेपाल, समृद्धि नेपाल, शान्तिपूर्ण नेपाल, शान्तिपूर्ण नेपाल र त्यति मात्र सुशासनयुक्त नेपालको चाहनाहरू बढिरहेछ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ हामी पनि त प्रतिस्पर्धी हौँ नि त, नेपाल सानै भए पनि त आफ्नो सार्वभौमिकता छ, आफ्नो स्वतन्त्रता छ, त्यो ढङ्गले अगाडि बढ्ने चाहिँ चाहना इच्छा तीव्र चाहिँ अहिले नवयुवा पुस्ताले चाहना राखिराखेको बेलामा त्यो भावनाले बुझेर गर्न सक्यो भने मलाई लाग्छ एउटा नयाँ नेपाल बन्न सक्ला भन्ने लाग्छ।
हो।
होइन भने चाहिँ नि अब कतैबाट परिचालित हुने र आफ्नो सोचहरू नबन्ने, त्यो ढङ्गले चाहिँ योजना नबन्ने, त्यो ढङ्गले चाहिँ यहाँको चाहिँ परिस्थितिलाई नबुझिकन चाहिँ आफ्नै पाराले काम गर्न थाल्यो भने त यो क्षणिक हो भन्छु। त्यसो भएको हुनाले टिकाउने कि नटिकाउने, जनताको यो विश्वासलाई चाहिँ के गर्ने, कतिसम्म टिकाउन सक्छ भन्ने कुरा त अहिलेको जुन पङ्क्ति छ, जुन नेतृत्व छ रासोपाको नेतृत्व, उहाँले विशेष चाहिँ ख्याल गर्नुपर्छ। मैले अन्यथा ठानेकै छैन। उहाँहरू आउनुभयो, ठिक छ, जनताले मत दियो, मत पनि कसरी आयो के आयो त्यो आफ्नै कुरा छ, आफ्नै छलफलको विषय छ। तर जे जे भए पनि चुनावको परिणामबाट त्यो जस्तो सुकै भए पनि जहाँबाट जसरी गरेको भए पनि आइसकेपछि त त्यसलाई स्वीकार्नुपर्छ। तर मैले भने नि उहाँहरूले चाहिँ नि देश र जनतालाई सर्वोपरि ठानेर, देशको सार्वभौमतालाई सर्वोपरि ठानेर जनताको खुसी र समृद्धि नेपाल निर्माणको लागि हामी सुशासन सुशासन भनिरहेछौँ, त्यो काम गर्न सक्छ कि सक्दैन, यो त परिणामले देखाइरहेछ त मानव। त्यसो भएको हुनाले यो ढङ्गले काम गर्न सक्यो भने राम्रो हुन्छ भन्छु म। हामी आखिरमा हामी नागरिक हौँ, यो देशको नागरिक हौँ। यो देशको नागरिकको हिसाबले यो देशलाई बचाउने, यो देशलाई समृद्धि बनाउने, यो देशलाई चाहिँ खुसी बनाउने, यो देशलाई चाहिँ विश्वमा प्रतिस्पर्धीको हिसाबले एउटा समृद्धि नेपाल, खुसी नेपाली, सुशासनयुक्त नेपाल भनेर चिनाउने, शान्तिपूर्ण नेपाल भनेर चिनाउने, यही हो नि त काम। त्यसो भएको हुनाले अब यो काम चाहिँ गर्न सक्नुपर्छ। अब भएन भने त बरालिन थाल्यो, अनेकौँ ढङ्गबाट परिचालित हुन थाल्यो भने त भन्न सकिन्न।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अष्टलक्ष्मी शाक्यजी, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
यो हो नेपाल,